जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ?
धेरै समयको अन्तरालमा फाइनली यो मुभीको टिजर आज युट्युबमा ड्रप भइसकेको छ। एन्ड this मुभीको बारेमा चाहिँ हामीले वर्षौँ अघि पनि एकदमै सुनिरहेको थियौँ, होइन? So all right guys, welcome back सबैजनालाई फेरि पनि मेरो न्यू एन्ड the reaction भिडियोमा। एन्ड गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै बस्नुपर्छ, फिट एन्ड फाइन बस्नुपर्छ है त। सो हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अहिले नयाँ नेपाली मुभीको टिजर ड्रप भएको छ। And that's a movie name is बलिदान। रेकर्डै होला सायद, एक दिन नबित्दै दिस मुभीको टिजरले चाहिँ मिलियन हुन्छ नि, लाइक मिलियन भ्यू पाउन सफल भएको छ। यस सर, बलिदान, जसमा चाहिँ हामीले देख्न सकिएको छ समीर भट्ट एक्सन प्याकेजको हिरोमा चिनिन्छ अहिले हाम्रो नेपालमा, होइन? सो एन्ड त्यसै गरी हुनुहुन्छ सौगात मल्ल। सौगात मल्ल one of my favorite actor पनि हुनुहुन्छ है त। सो त्यति नगरिकन let's see this मुभीको टिजर, होइन? अनि त्यसपछि फेरि हामी कुरा गर्नेछौँ अझै बलिदान भन्ने मुभीको बारेमा। Okay, without any delay, let's enjoy the show, guys.
देशको एक हिस्सा बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
सौगात मल्ल दारी लुक्समा, ओके।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताएँ मैले, तर अब त्यो बलिदानको अभिनय पुरा भयो। म जन्मिएकै राजा बन्नलाई हो, राजा!
जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
पक्कै पनि समीर भट्टको इन्ट्री हो, yes. Look at him. Action king. Okay. Boom.
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
Wow. Oh my God. So यो मुभीको टिजरमा हामीले देख्न सकिन्छ समीर भट्ट, सौगात मल्ल, अर्पण थापा अनि ऋचा शर्मा, अन्य धेरै कलाकारहरूलाई, होइन त? सो मैले अघि नै पनि भनेको थिएँ, समीर भट्टलाई अब अहिले हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ एउटा एक्सन प्याकेजको हिरोमा चिन्न सकिन्छ भनेर, होइन? सो अहिले यो मुभीमा टाइटल पनि दिएको छ एक्सन किङ भनेर, होइन त? अनि त्यसपछि सौगात मल्ल, सौगात मल्ल is also very like versatile actor भइहाल्यो। अर्पण थापा एकदमै लेजेन्डरी एक्टर, ऋचा शर्मा होइन, कुरै नगरौँ। सो धेरै दामी दामी कलाकारहरू हुनुहुन्छ, होइन? अनि सो यो मुभीको टिजरबाट चाहिँ मैले भन्न चाहेँ, this movie भनेको चाहिँ फुल अफ एक्सन प्याकेजको मुभी हो। सो यो मुभीको टिजर हेरेर चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि यो आदिवासी तराईमा चाहिँ, होइन, तराई प्रदेशमा भएको सुटिङ हुनसक्छ। अनि यो आदिवासीको जुन एउटा समुदाय छ, त्यो समुदाय बिचमा को मुभी हुनसक्छ यसमा चाहिँ। अनि आदिवासी त्यही समुदायको एउटा नायक भएर निक्लिनुहुन्छ समीर भट्ट। अनि त्यसपछि त्यही समुदायको पनि हुनसक्छ, हामीले देख्न सकिन्छ दारी लुक्समा सौगात मल्ललाई, होइन? सो I don't know, अब यो 2 मिनटको टिजरमा अब यो मुभी यस्तो उस्तो भनेर चाहिँ अब भन्न गाह्रो छ। अब वेटिङ फर this मुभीको ट्रेलर, अझै प्रष्ट थाहा हुन्छ अझै मुभीको बारेमा है त। सो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो बलिदान भन्ने मुभी? प्लिज do comment, होइन, कमेन्ट गर्नुहोला। अब समीर भट्टको पहिलो मुभी बाह्र गाउँले पनि एकदमै सफलता पाएको मुभी हो। एन्ड अब this movie सौगात मल्लसँग छ समीर भट्ट दुईजनाको भनेपछि अब आगो नै आगो बालिन्छ सायद, होइन? सो अल गाइज, यही थियो बलिदान भन्ने नेपाली मुभीको टिजरको रियाक्सन। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो रियाक्सन, प्लिज do comment गर्नुहोला। And if you are new on my YouTube, please don't forget to subscribe in my channel also है त। So we will meet soon again in my next new reaction video, guys. त्यति बेलासम्म you guys take care of yourself है त। Bye bye.